चर्चित ब्राजिलियन फुटबलर नेइमारले स्पेनिस क्लब रियल मड्रिडका ब्राजिलियन खेलाडीहरूलाई फ्रान्सेली स्टार केलियन एम्बाप्पेसँग सचेत रहन सुझाव दिएका छन्। नेइमारले एम्बाप्पेसँग एउटै टोलीबाट खेल्नु धेरैका लागि अभिश्राप पनि बन्न सक्ने चेतावनी दिएका हुन्। नेइमारले पनि फ्रान्सेली क्लब पिएसजीमा एम्बाप्पेसँग लामो समय व्यावसायिक फुटबल खेलेका थिए। 32 वर्षीय नेइमार र 25 वर्षीय एम्बाप्पेले सँगसँगै 136 खेल खेलेका थिए। यी दुवै खेलाडीले सन् 2017 देखि सन् 2023 को बीचमा आपसी तालमेलमा 54 गोल गरेका थिए। नेइमार सन् 2023मा पिएसजी छाडेर साउदी क्लब अल हिलालमा आबद्ध भएका थिए। एम्बाप्पे भने यसै सिजन पिएसजीबाट रियल मड्रिडमा आबद्ध भएका छन्। नेइमारले आफू एम्बाप्पेको खेलसँग राम्ररी परिचित रहेको भन्दै आफ्ना ब्राजिलियन खेलाडीहरूलाई सचेत गराएका हुन्। धेरै खेलाडी एम्बाप्पेको छायामा पर्ने गरेका छन्। उनी गजबका खेलाडी हुन्, तर उनीसँगको सम्बन्ध हानिकारक पनि हुन सक्छ, नेइमारले भनेका छन्। नेइमारले खास गरी रियलमा रहेका ब्राजिलियन खेलाडी भिनिसियस जुनियर, रोड्रिगो र एडर मिलिटोलाई एम्बाप्पेसँग सचेत रहन सुझाव दिएका हुन्। नेइमार र एम्बाप्पे कुनै समय मिल्ने साथी थिए, तर यो सम्बन्ध लामो समय सुमधुर रहन सकेन। पिएसजीमा रहँदा यी दुईबीच सधैँ द्वन्द्वको स्थिति देखिन्थ्यो। एम्बाप्पे आक्रामक छन् र क्षमतावान खेलाडीहरू पनि उनको छायामा पर्ने सम्भावना रहन्छ। त्यसैले रियलका ब्राजिलियन खेलाडीलाई नेइमारले सचेत गराएका हुन्। नेइमारको विचारमा एम्बाप्पेसँग खेल्नु धेरैका लागि अभिश्राप बन्न सक्छ, नेइमारसँग नजिक रहेका एक सञ्चारकर्मीले भनेका छन्। ती सञ्चारकर्मीसँगको कुराकानीमा नेइमारले पिएसजीमा रहँदा एम्बाप्पेसँगको आफ्नो सम्बन्ध थोरै तातो र थोरै चिसो रहेको बताएका छन्। अहिले नेइमार र एम्बाप्पे दुई फरक महादेशबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। फरक फरक महादेशबाट व्यावसायिक फुटबल खेलिरहे पनि सम्बन्धमा भने सुधार आउन सकेको छैन।